परमेश्वरको स्थानमा परमेश्वरलाई राख्छौँ तब सुख पाउँछौँ। सुखको मूल स्रोत परमेश्वर हुनुहुन्छ। परमात्मामा परमेश्वरबाट दुःख कहिल्यै हुँदैन। संसारको मान्छेले भन्नुहुन्छ, हे ईश्वर, हे प्रभु, किन दुःख देऊ, किन मलाई मात्रै दुःख पर्न परेको? हिजोको दिनमा त्यो भन्नुहुन्थ्यो। तर परमेश्वरमा दुःखको स्रोत नै छैन। परमेश्वर त सुखको स्रोत हुनुहुन्छ, महिमाको स्रोत हुनुहुन्छ, उद्धारको स्रोत हुनुहुन्छ, धनको स्रोत हुनुहुन्छ, असल मनको स्रोत हुनुहुन्छ, जो हामीसँग विराजमान हुनुभएको छ। जसरी मानिसले घर बनाउनुहुन्छ, आफू बस्नुहुन्छ, परमपिता परम ईश्वरले मानिसलाई बनाउनु भयो, हामीभित्र को बस्नु भएको छ? परमेश्वर बस्नु भएको छ। त्यसैले मानिसले बनाएको मन्दिरभन्दा पनि धेरै ईश्वरले बनाएको मन्दिर छ। त्यसैले ईश्वरको मन्दिर जीवित हो। हामी जीवितमा परमेश्वर वास गर्नुहुन्छ अनि जीवित बनाएर जिउँदा जिउँदा वचन जीवित ईश्वर, जिउँदा जिउँदा काम परमेश्वरले च्वाट्टै प्रकट गरिसक्नु भएको छ।